Hello guys, welcome to my channel and I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ बुढानीलकण्ठमा चाहिँ स्ट्रिट फुड फेस्टिभल चलिरहेको छ। त्यहाँ हामी यसो एकछिन हेरेर आऊँ भनेर गएको, खोइ मान्छे नै छैन जस्तो देख्यो, तर निकै भिडभाड रहेछ। हामी बसेकोदेखि नजिकै हो, त्यही भएर गएको। अनि गाइज ल हेर्नु होला के के कस्तो रहेछ, म हजुरहरूलाई यो भिडियो मार्फत देखाउन चाहन्छु।
नेवारहरूले मात्रै खाने चिज र परिकार थियो हिजो अस्तिसम्म। योमरी, छोएला, बारा, कचेला, नेवाः भ्वय् लप गर्ने हो।
ल हिँड।
बुढानीलकण्ठ भुइँजसय् अय्‌ला भनेर ब्रान्डिङ गर्ने हो। यद्यपि आज हामीले स्टलमा अय्‌ला राख्न दिएका छैनौँ। यसको व्यवस्थित ब्रान्डिङको व्यवस्थापनको सुरुवात भए पछाडि त्यो पनि गर्छौँ हामी। त्यसकारण खानेकुरासँग खाद्य सम्प्रभुता जोडिन्छ, खाद्य सम्प्रभुतासँग त्यसका स्वस्थ कुराहरू जोडिन्छ, त्यसको बजारीकरण जोडिन्छ, त्यसको परिकार जोडिन्छ, परिकारसँग जीवन जोडिन्छ। के गरेको होला यस्तो खाजा पसल राखेर? नयाँ चलन हो बजारीकरणको, नयाँ चलन हो ब्रान्डिङको, नयाँ चलन हो स्थानीयकरणको, नयाँ चलन हो लोकलाइजेसनको, मार्केटिङ एन्ड ब्रान्डिङ।
खै, उ त्यो हेरौँ।
उद्यमशीलताको।
के रहेछ?
अब हामीले खाने खानेकुरामा हामी उद्यमशीलता जोडिरहेका छौँ। हामीले खाने खानेकुरामा विश्व बजारको ध्यान जोडिरहेका छौँ। हामीले खाने खानेकुरामा व्यावसायिकता जोडिरहेका छौँ।
सन्जु लामाको फुड स्टल। सन्जु लामा। सबैको यस्तो फोटो खिच्नु। यहाँ चाहिँ के रहेछ? ए, त्यो रैथाने होइन, अर्ग्यानिक खानेकुराहरूको स्टल रहेछ क्या। बिचरा यस्तो रहेछ। थापाको मोमोहरू। प्रतिष्ठान। योमरी छोएलाहरू। 12 बजीसम्म रहेछ नि त। पार्क भिलेजको, खै हेरौँ त। लेमन टी प्रिमोर। खै तिमीले भनेको यही हो? पार्क भिलेज नै हो तिमीले भनेको। तिमीले अस्ति त्यो काम गरेको भनेको। ए, म चिन्छु नि, खुन भन्छ भन्छ नि। सोर्स। टिमुरे, के छ यहाँ चाहिँ? क्याफिन फ्याक्ट्रीको कफी। यो चाहिँ के हो? यहाँ ट्रेडिङ प्राली। यो चाहिँ हेर न, हातले बनाएको सामानहरू रहेछ। यता नि हातले बनाएको रहेछ, सबै रहेछ। बुकेहरू, ब्याग रहेछ, बुके रहेछ। यो चाहिँ के हो फेरि? पपकर्न रहेछ, यो चाहिँ पपकर्न। यहाँ रहेछ अमिलो पिरो। होकाइडो नेपाल। आयुर्वेदिक साबुन रे, मुल्तानी साबुन। कल्पवृक्ष फुड उद्योग प्राइभेट लिमिटेड। मोमो, मोमो, मोमो। यहाँ चाहिँ सम्राट प्रस्थान गोलफुट्टा। यो पनि रहेछ, हर्बल टी। कोरियन रेस्टुरेन्टको के के रहेछ? किम्बाप रहेछ। टोफूहरू। यहाँ चाहिँ के यस्तो? अचार रहेछ है। अचारसम्म। यहाँ चाहिँ के यस्तो? यहाँ चाहिँ रहेछ हाम्रो राई कम्युनिटीको रहेछ। ओ, किनेमाको अचार देख्यौ? उ त्यो बट्टाको।
उनै हो क्या हो? के अरे, के भन्छ? चलन चल्तीको खानै हो क्या हो?
हो नि। त्यो के के हो? भोजपुर अरे, भोजपुर, ओहो, मेरो गाउँको भोजपुर साम्पाङको। किनेमाको अचार, सरुवा, ठेकीहरू रहेछ।
तपाईँले चिन्छ क्या हो? हाँसी हाँसी।
बाई। चिकन। लाज लागेर म त भुत्तुकै भएको।
Hello, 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 hello.
पानीपुरीहरू। हट बबल टीहरू रहेछ। यो चाहिँ के हो? अर्ग्यानिक अचारहरू। यहाँ चाहिँ नेवारको हरू। यहाँ अर्ग्यानिक दालहरू।
स्याउ रहेछ।
स्याउ पनि रहेछ। अचार।
फ्यामिली अचारहरू
अचार।
खनको। यस्तो रहेछ है त।
अचार हेर्न थाल्यो।
यहाँ चाहिँ के रहेछ? के हो? चिज, ए चिज रहेछ। मोमोहरू, खानेकुराहरू। यहाँ चाहिँ के हो? बिरयानी।
बिरयानी।
बिरयानी। यहाँ चाहिँ के हो?
चिया कफी मोमो बस्नु।
आलु चप, बफ मोमो।
मसला चिया जाडोमा।
पहिला यसो घुम्नु पऱ्यो नि, होइन?
नेवारी खाजा सेट। आज चाहिँ फर्स्ट दिन भएकोले होला है।
कति दिनसम्म रहेछ?
खोइ कति दिन त्यहाँ लेखाएको थियो। अनि
त्यहाँ लेखाएको थियो? म त हेरेँ नि छैन।
खासै जोस जागरको साथ।
त्यही भाषण मात्रै हो क्या हो? के छैन त, त्यो भाषणहरू दिन्छ त।
खै। सबरत एग्रो फार्मबाट।
के हो यो चाहिँ?
डाँडा गाउँ। ए, भोलितिर मान्छेहरू आउनै बाँकी रहेछ।
ब्यागहरू रहेछ।
अब यहीँ तरुल माग आयो, माग। सुन्तला हेर न। जता हेऱ्यो खानेकुरै मात्र होइन?
खानेकुरा मात्रै।
प्रति गोटा 100 रुपियाँ मोमो हो क्या त्यो।
ल, अन्तिम अन्तिम भयो अब हामी।
ल, हामी त 5 मिनटमै घुमिसक्यौँ त। नागरिक सहायता कक्ष यहाँ। हाई, कस्तो राम्रो मान्छे हो। यहाँ रहेछ है। हरेक शनिबार र मङ्गलबार बिहान 6 बजेदेखि 12 बजेसम्म ग्राहकको सेवामा समर्पित। स्ट्रिट फुड फेस्टिभल 2082। ल गाइस, हामी चाहिँ हाम्रो रैथाने कृषि के अरे यो फुड स्टल चाहिँ घुमेर सक्यौँ है गाइस। ल, भर्खर आज सुरु हो, कति दिनसम्म छ अरे? अनि त्यहाँदेखि कस्तो बोल्नै लाज लाज लागिरहेको छ मान्छेहरू।
अब हामी बेलुकातिर यसो हेर्न आउँला।
यहाँ लाइटिङहरू सब मिलाएको छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है त। बुढानीलकण्ठ विष्णुमती पुल छेउमा मन्दिर अगाडि गाइस। तर मेरो भिडियो कस्तो आइरहेछ?
कस्तो भएछ?
राम्रै आइरहेछ। ल, यस्तो छ एकदम यहाँ चहलपहल।
चहलपहल यस्तो।
आज फर्स्ट दिन भए पनि आजको चहलपहल एकदम राम्रै छ, राम्रै छ।
राम्रै भइरहेछ।
सबै फुड स्टलहरू हामी यसो अब्जर्भ गऱ्यौँ, खाना चाहिँ केही खायौँ न।
त्यो पनि टेस्ट गर्नुपर्छ बिस्तारै।
गाइज, अनि कलाकारहरू पनि आउनु भएको रहेछ है, हरिवंश आचार्य अनि के अरे दारिबा।
चिनेको त्यहीबाट चिनेको त्यही होला।
त्यहाँनिर यसो देखेर हामी चाहिँ एकछिन
हेऱ्यौँ।
हेऱ्यौँ। अनि खोइ त अहिले त गइसक्नु भयो जस्तो छ।
किन बन्द भइसक्यो हो?
खोइ।
फेस्टिभल।
ल, बेलुका चाहिँ दामी देख्छ होला, हामी भरे बेलुका नै आउँछौँ होला गाइस।
बेलुका यसो भिजिट गर्न आउँछु राति राति।
यस्तो लाइटिङ सब टाँगेको छ पुरै, कस्तो राम्रो देख्छ होला बेलुका।
भिडियो चाहिँ गर्नुपर्छ।
ल।
हिँडेर यसो।
वरिष्ठ कलाकार हरिवंश आचार्य दाइले बाबर पकाएर यो कार्यक्रमको विधिवत रूपमा शुभारम्भ भइसकेको छ।
त्यो गर्न।
यसै बिचमा प्रमुख प्रशासकीय अधिकृत अजय बर्तौला सरले सेल कराईमा हालेर पुरा पाक्यो कि पाकेन सर? पाक्यो? पाक्यो। सायद यतिखेरसम्म पाकि नै सक्यो होला। त्यहाँ चखाएर पनि आउनुभएको छ उहाँले। उहाँहरू भाग्यमानी को को हुनुहुन्छ, त्यो सेल चाख्ने, त्यो बाबर चाख्ने र त्यो मकै चाख्ने, उहाँहरूले चाखिसक्नु भएको छ। र हामी अबको 3 दिन धेरै महानुभावहरूलाई चखाउन चाहन्छौँ।
बुढानीलकण्ठको स्वादलाई बुढानीलकण्ठमा मात्र सीमित होइन, देशैभरि पुर्याउन चाहन्छौँ। त्यसैको खातिर हामीले बुढानीलकण्ठ स्ट्रिट फुड फेस्टिभल गर्न गइरहेको कुरा म सगौरव जानकारी गराउन चाहन्छु। यसैबिचमा मैले कपन क्याम्पसको नानीहरूलाई स्वागत नृत्य लहनाले जुराएकी बोलको गीतमा बोलाएको थिएँ, तर उहाँहरूले स्टेजमा बिना प्रमुख अतिथि, सभाध्यक्ष र अतिथिहरू नभइकन हामी नाच्दैनौँ भन्नुभयो र उहाँहरूको त्यो आग्रहलाई मानेर हाम्रो प्रमुख अतिथि विशेष मन्तव्यका निमित्त म हार्दिक आग्रह गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ।
कस्तो मेरो सबै।
दाजुभाइ दिदीबहिनीहरूको असाध्यै महत्त्वपूर्ण खाना मैले पकाएर उद्घाटन गर्ने मौका पाएँ। त्यसलाई हामी बाहुनहरूको भाषामा पनि खुब पकाउँछौँ। त्यसलाई चाहिँ हामी चामलको रोटी भन्छौँ। तामाङ दाजुभाइ दिदीबहिनीले त्यसलाई बाबर भन्नुहुँदो रहेछ, अनि हामी चाहिँ चामलको रोटी भन्छौँ। मलाई सानो बेलादेखि आमाले त्यो चामलको रोटी पकाएर खुवाउनुहुन्थ्यो, असाध्यै मिठो लाग्थ्यो मलाई। अनि त्यो चामलको रोटी खानलाई बिर्सिसकेका थिएँ। अनि मैले मेरो श्रीमतीलाई एक दिन चामलको रोटी खान पर्यो, लौ न, मलाई आमाले पकाएर खानिदिनु भएको स्वाद असाध्यै गडिरहेको छ। श्रीमती पनि आमा जस्तै हो, त्यति नै माया गर्छिन्, लौ न पकाएर खुवाऊ भनेर भनेपछि श्रीमतीले ए हुन्छ नि भनेर भनिन्। अनि यहाँ चामलको पिठो पनि मैले देखाएको थिएँ माथि, यो किचनको दराजमाथि छ जस्तो लाग्छ भनेर। अनि उनले चाहिँ त्यो चामलको पिठो राखेको ठाउँमा चाहिँ त्यो प्लास्टिकबाट झिकिन्। अनि तेल ततायौँ हामीले, अनि त्यसलाई पातलो बनाएर घोल्यौँ। घोलेर ठ्याक्क त्यो तेल, अलिअलि तेल राखेको ठाउँमा हालेको त एकछिनपछि सबै पटपट पटपट फुट्यो। अनि बास्ना चाहिँ अर्कै आउनु थाल्यो। के भयो यो, यस्तो त हुन नपर्ने, कसरी फुट्यो, टुक्रा टुक्रा भयो भनेको त श्रीमतीले चामलको पिठो भनेर व्हाइट सिमेन्ट राखेको थियो किचनमा। त्यो व्हाइट सिमेन्ट घोलेर पकाइछन्, अनि तर चामलको रोटी खान पाइएन। अनि त्यसै गरिकन एक दिन चाहिँ फेरि यो थाइल्यान्डबाट एउटा प्लास्टिकमा बकुल्ला आउँछ क्या, बकुल्ला सिमी एकदम फ्राई गरेर आएको हुन्छ, यत्रो एउटा सानो झोलाको 300 रुपियाँ जति लिन्छ। मैले यसो हेरेको, यस्तो त म आफै घरमा बनाउन सक्छु नि भनेर भनेँ श्रीमतीसँग। ल हुन्छ नि त भनेर हामीले 1 किलो बकुल्ला किनेर लिएर आयौँ। बकुल्ला किनेर लिएर आएर पानीमा ढडेर राख्यौँ। अनि त्यसै गरिकन ढाडिसकेपछि तेल ततायौँ। तेल तताइसकेपछि ल अब बकुल्ला त्यस्तै थाइल्यान्डको जस्तै बकुल्ला बनाउने, त्यसमा बिरे नुन छर्किने भन्ने प्लान थियो हाम्रो। अनि तताएको तेलमा बकुल्ला हालेको, एकछिनपछि त बकुल्ला पड्केर किचनभरि। मेयर साहब हामीले भेटाएको छौँ र बुढानीलकण्ठलाई योभन्दा
तौलुङ डम्फु समाज वडा नम्बर 2, डाँडागाउँ आमा समूह वडा नम्बर
ल, हिँड, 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 हिँड। मान्छेलाई टेक्दैन होइन, कुट्ला नि बाटो। ल, हामी यहाँ आउँदै गर्नेछौँ। यहाँ हामी आउँदै गर्नेछौँ, गाइस। हामी एकछिन आउन सक्छौँ अब अहिलेलाई।
अब हाम्रो मुडमा भेट्छ, त्यो चाहिँ अब हाम्रो मुडमा भन्नुपर्छ है। अहिले चाहिँ हामी बिदा भएको यहाँबाट।
पानीपुरी खान पाएन, दाइले फोन गरेर बोलाएर त्यो दाइलाई। तपाईँहरू नि होला है गाइस, 3 दिनसम्म यस्तो स्ट्रिट फुड फेस्टिभल चलिरहेको छ। खाना खान आउनु। हाम्रो गाइस, 3 दिन स्ट्रिट फुड फेस्टिभल चलिरहेको छ, आउनुहोस् है बुढानीलकण्ठ। उता देखाउ त, लाइटिङ सुरु भइसकेछ अहिले। वाउ, लाइटिङ सुरु भएको। आउने है अहिले, अहिले भिडियो बनाउनुपर्छ। स्ट्रिट फुड फेस्टिभलले गर्दा यसरी रोडमा कुद्न पाएको छ। त्यो बेला यो रोडमा गाडी नै गाडी हो नि त। स्ट्रिट फुडले गर्दा यो यस्तो मजा आइरहेको छ। हामी एकछिन अब भरे पनि आउन सक्छौँ हामी। आउन सक्छौँ होइन कि, आउनुपर्छ। यस्तो दाइलाई भेट्न जानु अब चाहिँ। स्ट्रिट फुडमा केही खान पाइएन, भरे आउनुपर्छ। भरे खाने। ल गाइस, हेर्दै गर्नु होला।
ल, यो चाहिँ बिहानको भ्यू है त स्ट्रिट फुड फेस्टिभलको। म बिहानै कलेज जाँदाखेरि अलिअलि क्लिप लिएको। म फोहोरहरू भइसकेछ। स्ट्रिट फुड फेस्टिभलले फोहोर सबै छरछार पारेछ त्यहीँ।
जथाभावी फोहोर नफालौँ भन्दै थिए। हिजो त सबैले फालेछन्। अनि यस्तो सुनसान आनन्दको है बिहान, मजा आयो गाइस।
अब त्यो किचनमा यतापट्टि राखेको छ।
के अरे यो भिडियो उसलाई पठाउँछु के म, के अरे। यहाँ एकजना मान्छेको बच्चा भेटिएको सूचना। ल यहाँ चाहिँ फेरि कहाँको ऱ्यापर साथीभाइहरू ऱ्याप हान्दो रहेछ। पुरा मान्छेको भिड हेर्नुहोस् है गाइस। आम्मामा, फुड फेस्टिभल।
हल्ला चाहियो, हल्ला।
आएको हो र म। यहाँ दिदी आएर देखेँ नि।
टाइपको हो होइन? तर यहाँ चाहिँ लभ पनि पर्छ, क्रस पनि हुन्छ, अनि लास्टमा ब्रेकअप पनि हुन्छ है केटा हो। हल्ला चाहियो जनता।
कराउ है, कराउ,
सबजना उभिदिनु पर्यो है, सबजनाले माया देखाइदिनु पर्यो कसकोसीलाई। ल, गीतको टाइटल छ म तिमीलाई। Shout out to Vinay. Yeah, कसकोसी always on the top है त। ल, सबजना उभिदिनु पर्यो।
उफ्रेर आउँछ।
म तिमीलाई कहिले बुझ्नै नसकेँ नि, बुझ्दैनौ तिमी, म पागल भएँ नि, म तिमीलाई नहेरौला कहिले नि, म तिमी मलाई एक नजर भए नि, किन तिमी खुसी।
कोही कोहीलाई त बढ्या होला जवानीको बेथा, उम्रले बैठा युवाहरू नाचिरहेछन् यता।
ल है, हामीले त एउटा बच्चा पो भेटिल्यायौँ है पर बजारबाट त। हेर, यस्तो राम्रो, यस्तो क्युट बच्चा पो भेटिल्यायो त। भाइ, तिम्रो घर कहाँ हो?
मेरो घर नेपालमा।
अब्बुई नि त।
नेपालमा कुन ठाउँ हो भाइ तिम्रो?
ल है, हामी त
बुढानीलकण्ठ।
प्रोग्राम सकेर आइयो है। बुढाको नीलकण्ठ।
सकेपछि आएको सक्यो।
Yeah.